र आज चाहिँ म तिमीलाई के पढ्ने भनेर आफूले कसरी भनौँ न पिक गर्ने होइन, यदि अमेरिका आएर पढ्ने हो भने कसरी पिक गर्ने, के पिक गर्ने, के पिक नगर्ने पढ्ने विषय चाहिँ त्यो बारे सिकाउँछु। नमस्ते, म ND Shrestha, welcome back to my channel. यदि यो तिम्रो पहिलोचोटि हो भने चाहिँ I make अमेरिकाबारे भिडियोजहरू होइन, म अमेरिकामै बस्छु र भनौँ न अमेरिकाको रमाइलो कुराहरू होइन, पार्टी गर्ने, कति पैसा कमाइन्छ, कहाँ कस्तो दामी दामी ठाउँहरू चाहिँ अब तिमीले साथीहरूको फेसबुकहरूबाटै थाहा हुन्छ होइन, नत्र भए अहिले त अब टिकटकबाट पनि थाहा हुन थालेछ। तर म चाहिँ स्पेसली यहाँको सत्य कुराहरू सानो सानो डिटेलमा बनाउँछु होइन, त्यही नै हो। र आज चाहिँ म तिमीलाई के पढ्ने के नपढ्ने, के पढ्ने भनेर आफूले कसरी भनौँ न पिक गर्ने होइन, यदि अमेरिका आएर पढ्ने हो भने कसरी पिक गर्ने, के पिक गर्ने, के पिक नगर्ने पढ्ने विषय चाहिँ त्यो बारे सिकाउँछु। So let's start this. Nepali कन्टेक्स्टमा एउटा मिस्टेक धेरै विद्यार्थीहरूबाट हुने, तिमीले भर्खर एसएलसी भ्याएको हो भने तिमीबाट पनि हुनसक्छ, या तिम्रो भनौँ न भाइ बहिनी कसैले भर्खर एसएलसी सिद्धाएको हो भने ऊबाट पनि हुनसक्छ। एउटा मिस्टेक चाहिँ के हुन्छ भन्दाखेरि के पढ्ने भन्ने डिसाइड गर्ने कुरामा चाहिँ साथीभाइले के पढिरहेछ होइन, या आफ्नो पर्सेन्टेज हेरेर धेरै ल्याएछ भने साइन्स पढ्ने, ठिकै ठिकै ल्याएछ भने चाहिँ म्यानेजमेन्ट पढ्ने, अब एकदमै थोरै छ भने चाहिँ ए आर्ट्स पढ्छु, या सोसियोलोजीहरू पढ्छु, हल्लिन्छु भन्ने सोच्या हुन्छ होइन। And that is so wrong, never do that होइन। अब त्यही भएर पनि यो भिडियो बनाउँदैछु म, कसरी पिक गर्ने, के पिक गर्ने भन्ने कुरामा चाहिँ। के पढ्ने भनेर सोच्दाखेरि लाइफमा के बन्ने भनेर सोच्नुपर्छ। What you want be, के गर्ने लाइफमा, के गर्न मन छ होइन। त्यो के बन्ने या के बन्ने के गर्ने भन्ने त्यो छ नि, त्यो सोचिसकेपछि ओ त्यो बन्नको लागि चाहिँ के के पढ्नुपर्छ त्यसरी सोच्नुपर्छ। So think about what you want be होइन, त्यसको लागि के के क्वालिफिकेसनहरू। सपोज एउटा प्रोफेसन लेख्यो भने त्यसको क्वालिफिकेसनहरू के के होइन। एन्ड then त्यो अर्को कुरा के आउँछ भन्दाखेरि त्यो जे बन्ने जे पढ्ने भन्ने छ नि, त्यो फाइनेन्सियल्ली कतिको वर्थ it हुन्छ पछि करियर बन्यो भने चाहिँ होइन। किन भन्दाखेरि खाना लाउनु त पऱ्यो होइन, इन्कम जेनेरेट गर्नु त पऱ्यो, सधैँ बाउआमाले नै पालेर राखिदिन्छ भन्ने त छैन होइन। सो लाइफमा के गर्न मन लाग्छ होइन, त्यो जे गर्न मन लागेको हो नि, जुन त्यो करियर छ आफ्नो, त्यहाँ चाहिँ पुग्नलाई के के पढ्नुपर्छ। बट then more likely त्यो पढेर म लाइफ भनौँ न फाइनेन्सियल्ली स्टेबल बनाउन सक्छु या भनौँ न आफूलाई पुर्याउन सक्छु, जीवन धान्न सक्छु भन्ने सोच्नु पऱ्यो। नेभर थिङ्क अबाउट साथीहरू सबै म्यानेजमेन्ट पढिरहेको छ म नि म्यानेजमेन्ट पढ्छु, साथीहरू सबै साइन्स पढिरहेको छ म पनि साइन्स पढ्छु। Never think like that. कोही चाहिँ फेरि अब म त टिकटकमा एकदम फेमस हुन चाहन्छु भन्ला होइन, टिकटकमा फेमस भएर पैसा कमाइन्छ, कति कमाइन्छ होइन, त्यतिले लाइफ चलाउन पुग्छ कि पुग्दैन, त्यतिको त्यो फेमस हुनलाई कति मेहनत लाग्छ, त्यसको लागि के के सिक्नुपर्छ होइन, त्यो एउटा स्टेबल लेभलमा फेमस भइराख्न सकिन्छ त्यही अनुसारले पैसा जेनेरेट गर्नलाई, त्यो सबै कुराहरू सोच्नु पऱ्यो। र अर्को कुरा त्यो अबको नेक्स्ट 10 वर्षमा पनि त्यो त्यही अनुसारले नै पैसा आइराख्न सक्छ होइन, त्यसरी सोच्नु पऱ्यो। कति पेरेन्ट्सहरूको चाहिँ एउटा कस्तो कन्सेप्ट हुन्छ भन्दाखेरि कहाँ टिकटकको भिडियो बनाएर बस्छु भन्छ यो त भन्ने खालको मेन्टालिटी होला होइन। भने I put that in like that level के, त्यो लेभलसम्म पनि I still think this way होइन, त्यहाँबाट इन्कम जेनेरेट हुन्छ, स्टेबल इन्कम जेनेरेट गर्न सकिन्छ। अब त्यसमै पपुलारिटी गेन गर्न के के गर्नु पऱ्यो, के के सिक्नु पर्यो, होइन? राम्रो भिडियोको क्वालिटी राम्रो भनौँ न, एभरेज रुममा गएर टक्क टिकटक भिडियो बनाउनुभन्दा राम्रो भिडियोको क्वालिटी दिन सक्यो भने केही बेटर फेमस हुने चान्सेस बढी होला, होइन? So that means it's better to learn video production, होइन? त्यसमा केही ट्यालेन्ट हुनु पऱ्यो। Do you have that? Are you good in के भन्नु भनौँ न comedy? Are you good in dance, होइन? यसो नर्मली हेर्दाखेरि टिकटकमा त्यही नै बढी पपुलर, होइन? र मोर लाइकली नेक्स्ट 5 इयर्स त्यही नै। Are you good in acting? अथवा एक्टिङ सिक्नु पर्ला, डान्स सिक्नु पर्ला, होइन? एक्टिङ क्लासेसहरू हुन्छ, डान्स क्लासेसहरू हुन्छ। अब एउटा इक्जाम्पल मात्र भयो, फेरि सबैलाई मैले टिकटक भिडियो बनाउँ भन्नु खोजेको चाहिँ होइन। So what I more trying to say is एउटा गोल बनाउने, के बन्ने हो, होइन? र त्यो गोल बनाउँदाखेरि त्यसको अपर्च्युनिटी कतिको छ, जब अपर्च्युनिटी, होइन? र त्यो जब अपर्च्युनिटी अनुसार ठिक छ, यसले राम्रो इन्कम गर्नु सक्छ, नेक्स्ट 5 इयर्स 10 इयर्समा पनि यसको यो जब चाहिँ हुन्छ भने चाहिँ then you can go for it, होइन? But then I'll tell you कति कुराहरू, कति त्यो जब करियरहरू नेक्स्ट 10 वर्षमा हुँदैन। जस्तै म अहिले अमेरिकामा छु, अमेरिकाको कन्टेक्स्टमा अकाउन्टेन्टको जब भनेको पुरा गायब हुँदैछ, because computer does all that. एउटा वेबसाइटमा खालि के के हरेक ट्रान्जेक्सन एन्ट्री चाहिँ आफूले गर्नु पऱ्यो, महिनाको $7 $10 तिर्यो भने अकाउन्टेन्ट हायर गर्नु पर्दैन, गभर्मेन्टले नै त्यसलाई अप्रुभ गरिसकेको छ। So you don't need an account. भनेपछि अब अमेरिकामा बसेर अकाउन्टेन्ट बन्छु, अकाउन्टिङमा मास्टर्स गर्छु, पिएचडी गर्छु भनेर काम भयो भएन नि। त्यस्तै अब अकाउन्टिङ भनेर मैले एउटा इक्जाम्पल मात्रै दिएँ, त्यो धेरै छ यहाँ। जस्तै अर्को इक्जाम्पल दिनुपर्दा अमेरिकाकै ट्रक ड्राइभर अब नेपालको ट्रक ड्राइभर र यहाँको you cannot even compare. यहाँको ट्रक ड्राइभरले they make really good money, तर अब ट्रक ड्राइभर बन्छु भनेर ट्रक ड्राइभिङ इन्स्टिट्युटमा गएर सिकेर ट्रक ड्राइभर बन्ने अहिले is a bad idea. किन भन्दाखेरि the whole industry changing truck ड्राइभिङको केसमा पनि, होइन? अटोनोमस भेहिकल्सहरू, ड्राइभरै नचाहिने भेहिकलहरू आइरहेछ, होइन? अनि त्यो सिक्दै नसिकेले पनि नर्मली ड्राइभ एकदम इजी ड्राइभिङ, यो ल्यान्ड कन्ट्रोलहरू पनि भनौँ न अलमोस्ट अटोनोमस, ड्राइभर नचाहिने, तर एउटा मान्छे बसेर अलिअलि इनकेसको बेलामा कन्ट्रोल गर्ने खालको ट्रकहरू पनि आउनु थालेछ, होइन? त्यसले गर्दाखेरि पनि त्यो होल इन्डस्ट्री is disappearing भनौँ न। त्यस्तै थुप्रै थुप्रै सेक्टरहरू छ। So you have to understand के पढ्दा आफ्नो त्यो गोल मिट गर्छ कि गर्दैन, र त्यो गोल जुन जे बन्ने छ त्यो बन्यो भने अब कति वर्षमा भ्याइन्छ, 5 इयर्स, 7 इयर्स, 10 इयर्स, त्यो 10 वर्षमा त्यो जब पोजिसन चाहिँ हाम्रो देशमा जुन तपाईँ नेपालमा गरिराख्नु भएको छ या अमेरिकामा गरिराख्नु भएको छ, कहाँ गरिराख्नु भएको छ, त्यो हुन्छ कि हुँदैन, होइन? त्यसरी सोच्नु पऱ्यो। अर्को एउटा इक्जाम्पल दिन्छु। चाहिँ तिमी भन्छौ तिमी सिङ्गर बन्छु भन्छ, होइन? सिङ्गर बनेर फाइनेन्सियली धान्न सक्छ? धेरै सिङ्गरहरू सक्दैन नेपालमा, हो सक्दैन। बट स्टिल अबको 10 इयर्समा पोसिबल होला जस्तो छ, मोर लाइकली यस पोसिबल होला जस्तो छ। बट then एउटा गीत प्रडक्सन गर्न धेरै it's like a team work, सिङ्गरले मात्रै हुँदैन। सो त्यो सिङ्गर बाहेक जति पनि अरू टिम मेम्बरहरू चाहिन्छ, त्यो सबै अरूले गर्ने कामहरू पनि तिमी आफैले गर्नु सक्यो भने चाहिँ you might make a living out of it, होइन? अबको 10 वर्षमा अझै राम्रो नै हुनसक्छ। कम्पोज आफैले गर्नु सक्नु पऱ्यो, that means you have to study music. So singer बन्नलाई के गर्ने त? यति सिङ्गर बन्छु होइन, म्युजिक पढ्ने, होइन? अब नेपालमा मोर लाइकली प्रपर म्युजिक पढ्ने ठाउँ छैन, सो एटलिस्ट इन्डिया गएर पढ्ने या अरू कुनै देश गएर पढ्ने, होइन? अनि अर्को चाहिने भनेको लिरिक्स, गीत गाउनलाई लिरिक्स त चाहियो, नेपाली लिट्रेचर पढ्ने, होइन? अब नेपाली लिटरेचर पढ्न कुन वेमा जानुपर्छ? मोर लाइक एजुकेसन पढ्नुपर्छ इन नेपाली लिटरेचर मेजर लिएर, होइन? त्यो बाहेक you can learn different instruments, होइन, एटलिस्ट सम। त्यसपछि you can learn music production, होइन? म्युजिक प्रोडक्सनको is a huge part, you can study that too, होइन? अरू अरू के गर्न सकिन्छ? You can learn mixing, you can learn mastering, होइन? म्युजिक प्रोडक्सन त एउटा बेसिक भयो। You can learn the whole recording thing, होइन? यो म्युजिक प्रोडक्सनमा त्यो सबै त पर्छ पढ्न त, तर सर्फेस लेभलमा अलिक डेप्थमा जाने भन्नु खोजेको। And then you're more likely to succeed. तिमीले के पिक गर्ने हो भनेर त्यसरी सोच्ने हो, बन्ने के हो, होइन? बन्ने के हो र त्यसपछि त्यो बन्नलाई के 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 क्वालिफिकेसन चाहिन्छ। अनि फेरि ओहो यत्रो वर्ष लाग्ने रहेछ भनेर, अफकोर्स के 2 वर्ष पढेर के ठुलै बनिन्छ, होइन? लाग्छ 10 वर्ष 12 वर्ष, एउटा कुरो एउटा फिल्डमा 10-12 वर्ष स्पेन्ड गरेर केही बन्नु भनेको it's a good thing, होइन? इन्स्टेड अफ लाइफभरि नै स्ट्रगल गर्ने। Now let me take you to America. अब यदि तिमी अमेरिका आउँदैछौ भने चाहिँ के पढ्ने के नपढ्ने भन्ने बारेमा मैले अघि नै भने, जस्तै अकाउन्टिङ पढ्ने हो भने यहाँ जब अपर्च्युनिटी छैन। र अर्को कुरा, यहाँको अकाउन्टिङ सिस्टम र अमेरिकाभन्दा बाहेक बाहिरको अकाउन्टिङ सिस्टम डिफ्रेन्ट छ। अमेरिका बाहिर नेपाल पनि पर्छ, होइन? यहाँ पढेको अकाउन्टिङ सिस्टम वहाँ गएर कामै लाग्ला भन्ने पनि छैन, काम लाग्दैन नै, अनलेस युएस बेस्ड अर्गनाइजेसनहरूमा तिमीले काम पाउँछौ पछि यहाँ पढेर गएर। अमेरिकामा डिफ्रेन्ट के हुन्छ भन्दाखेरि एउटा स्टुडेन्ट भिसामा आइसकेपछि तिमीले नर्मली ग्रेजुएट भएको 1 वर्ष जस्तोमा तिम्रो भिजा एक्सपायर हुने टाइम हुन्छ, होइन? र काहीँ जब खोज्न जाँदाखेरि वर्क पर्मिट त हुँदैन स्टुडेन्टको। वर्क पर्मिट नभएको भएर त्यो जसले काम दिइरहेको छ उसले स्पोन्सर गर्नुपर्छ, होइन? र त्यहाँ एप्लाई गर्ने तिमी एकजना मात्र त हुँदैन, सपोज 5 जना छ, होइन, सेम इक्वली क्वालिफाइड, सबै सेम, तिमीलाई चाहिँ स्पोन्सर गर्नुपर्छ, अरू 4 जनालाई चाहिँ स्पोन्सर गर्नु पर्दैन। तिमीलाई स्पोन्सर गर्ने झमेला लिनुभन्दा त्यो 4 जनामा त एउटालाई पिक गऱ्यो भने त केही झमेलै छैन नि, ऊ त भोलिदेखि काममा आयो गऱ्यो सिद्धियो, that's it. त्यो कारणले गर्दाखेरि पनि तिमीलाई हायर गर्ने चान्सेस एकदम कम हुन्छ विभिन्न फिल्डहरूमा, अब unless you are like super genius र तिम्रो खतरा पोर्टफोलियो छ, होइन? But that also depends on कुन फिल्ड हो के हो, होइन? अकाउन्टिङ, फाइनेन्स, यो बिजनेस एडमिनिस्ट्रेसन, यस्तो यस्तो कुराहरूमा चाहिँ you're likely screwed. केही रेयर केसहरू चाहिँ हुन्छ, luck is a big factor. अनि चिनेकोलाई घुसाउने भनौँ भन्ने हुन्छ नि, यहाँ त्यो रिफरेन्स भन्ने ठुलो कुरा हुन्छ अमेरिकामा, that's very important, त्यो चाहिन्छ नै। चिनजानेकोले चाहिँ वहीँ गएर काममै सिक्ने अनि त्यहीँबाट प्रगति गर्दै जाने भन्ने नै हुन्छ। त्यसको इक्जाम्पल दिनु पर्दाखेरि राइट here म नै हो इक्जाम्पल। मलाई डेन्टिस्ट्रीको बारेमा केही पनि थाहा थिएन, एउटा फुटीको एउटा केही डेन्टिस्ट्रीको डी पनि थाहा थिएन। चिनेको भएर नै म एउटा डेन्टल ल्याबमा काम पाएँ, त्यहीँ सिकेँ, होइन? डेन्टल ल्याबको त्यो बेसिक कुराहरूदेखि लिएर भनौँ न, एउटा अहिले दिमागमै आएन त्यसलाई भन्ने टर्महरू हुन्छ कि त्यो कुराहरूदेखि लिएर एभ्रिथिङ। 5 बजीसम्म काम गऱ्यो, 8 to 5, 5 बजीसम्म काम गऱ्यो, या बिचको लन्च टाइममा चाहिँ तल क्लास दिन्थ्यो, त्यो क्लास लियो। यो फेरि म एकजनालाई होइन अरूहरूलाई पनि दिन्थ्यो। र या 5 बजेपछि काम सिद्धिएपछि चाहिँ तल गयो क्लास लियो, होइन? त्यो सबै त्यो अलि ल्याब अलिक ठुलो भएको भएर I was lucky भनौँ नि, लक पनि हो भनेर I was lucky. त्यसले गर्दाखेरि नै त्यहीँ सिकेँ, त्यहीँ धेरै कुराहरू सिकेँ। त्यसपछि अहिले चेन्ज गर्दाखेरि चाहिँ अनि एक्सपिरियन्स छ भनेर त्यो त्यहाँ काम गरेको 3 वर्ष 4 वर्षको एक्सपिरियन्स प्लस त्यहीँ जे सिकेँ त्यो चाहिँ अर्कोमा देखाएर अर्कोमा काम गरिरहेको छु म अहिले, होइन? भनेको चिने जानेको प्लस लक, नत्र भए चाहिँ it's super hard most यो फिल्डहरूमा चाहिँ। र के पढ्यो भने चाहिँ ठ्याक्क भनौँ न जब सिक्योरिटी बढी हुन्छ। अब इम्प्लोयरले पनि स्पोन्सर गर्नलाई हिचकिचाउँदैन, ग्रिन कार्ड पाउने चान्सेस बढी हुन्छ भन्ने हो भने चाहिँ हेल्थ रिलेटेड, तिमीले हेल्थ रिलेटेड कुराहरू पढ्यौ भने चाहिँ अमेरिकामा तिमी ग्रेजुएट भएपछि काम पाउने चान्सेस पनि बढी हुन्छ र काम पायो भने तिमीलाई ग्रिन कार्डको प्रोसेस पनि इम्प्लोयरले नै गरिदिन्छ होइन। भनेको नर्सिङ पढ्ने, डेन्टिस्ट्री पढ्ने, अब डक्टर बन्ने, यो हेल्थ रिलेटेड कुराहरू यो पढ्यो भने चाहिँ you're most likely to get settled here. So remember, के पढ्ने हो भन्दा पनि के बन्ने हो, that's more important. र के बन्ने हो सोच बनाइसकेपछि then त्यो बन्नलाई के के चाहिन्छ त्यताबाट सोच्नु। नेपालको कन्टेक्समा पनि अमेरिकाको कन्टेक्समा पनि। एसईई ठ्याक्क भ्याएको या +2 भ्याएकोहरूले चाहिँ यो भिडियो हेर्नु, राम्रोसँग बुझ्नु र तिमीले यो सेयर गर्नु चाहिँ नबिर्सिनु, अनि लाइक गर्नु, सब्सक्राइब गर्छु भने सब्सक्राइब गर्नु, साथीहरूलाई पनि सब्सक्राइब गर भन्नु है। त्यही नै हो। अब अर्को भिडियो अब के के बनाउने त्यो पनि यहाँ कमेन्टमा लेख्दै गर्नु, के के बनाउने भनेर त्यो मटेरियलहरू चाहिँ थुप्रै भइसकेछ। अब चाहिँ अलिकता म रिसर्चहरू पनि गर्ने भन्ने हिसाबले सोचिरहेको छु। तर ग्रोथ, च्यानलको अलिक ग्रोथ भयो भने चाहिँ एउटा भनौँ न एनर्जी पनि आउँछ, ओहो गर्छु भन्ने नि एउटा जोस आउँछ नि, त्यही नै हो। So that's all for today. नमस्ते।